नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ chemical bonding and shapes of molecules अन्तर्गत भ्यालेन्स बन्ड थ्योरीको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी chemical bonding and shapes of molecules अन्तर्गतको भ्यालेन्स बन्ड थ्योरीको बारेमा छलफल गर्छौँ। यो भ्यालेन्स बन्ड थ्योरीलाई सर्टकटमा VVT पनि भनिन्छ र यो VVT दिने केमिस्ट हुनुहुन्थ्यो। यसलाई फर्स्टमा प्रपोज गर्नुभएको थियो हिटलर एन्ड लन्डनले 1927 तिर प्रपोज गर्नुभएको थियो भने पछि यसलाई चाहिँ इम्प्रुभ लिनस पलिङले गर्नुभएको हो। र यो थ्योरी चाहिँ हाम्रो वेभ मेकानिकल मोडल अफ एटममा नै बेस छ र यो थ्योरीको मेन इम्पोर्टेन्स भनेको नै यसले कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा प्रेजेन्ट भएको बोन्डको जुन नेचर छ त्यसलाई एक्सप्लेन गर्नमा हेल्प गर्छ। त्यसकारणले यो थ्योरी किन इम्पोर्टेन्ट छ भन्दाखेरि to explain nature of bonding in covalent molecules. यो थ्योरीको पोस्टुलेट रहेको छ, the covalent bond is formed by maximum overlap of half-filled atomic orbitals of combining atoms. जस्तो मानव कुनै दुईवटा एटम्स कम्बाइन गर्दैछ, ए र बी भन्ने एटम कम्बाइन गर्दैछ भने यिनीहरूमा एटोमिक अर्बाइटल त हुन्छ नै। भनेपछि यो एटोमिक अर्बाइटलमा प्रेजेन्ट भएको जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनहरूले चाहिँ यो बोन्ड फर्मेसनमा भाग लिने हो र यसमा भएको यो एटोमिक अर्बाइटलहरू ओभरल्याप भएपछि मात्रै बोन्ड फर्मेसन हुन्छ अरे। जस्तो हाइड्रोजन मोलिक्युल सम्झ्यौँ, हाइड्रोजन मोलिक्युल हुँदाखेरि हाम्रो दुईवटा हाइड्रोजन एटम्सहरू एक अर्कासँग कम्बाइन गर्ने हो। यसरी दुईवटा हाइड्रोजन एटममा हाइड्रोजनमा त 1s1 हुन्छ यसको इलेक्ट्रोनिक कन्फिगुरेसन, भनेपछि यसमा एस अर्बाइटल हुन्छ। सो एस अर्बाइटल एउटा हाइड्रोजनको र एस अर्बाइटल अर्को हाइड्रोजनको लिने हामीले। यसमा इच हाइड्रोजन एटममा चाहिँ के हुन्छ त, एउटा एउटा इलेक्ट्रोन हुन्छ र यो इलेक्ट्रोन पनि कस्तो हुनुपर्छ त भन्दा एउटा इलेक्ट्रोन क्लकवाइज स्पिनको भयो भने अर्को इलेक्ट्रोन चाहिँ एन्टी क्लकवाइज स्पिनको बन्नु पर्यो। अब यो दुईटा इलेक्ट्रोन सेयर गरेर नै हाम्रो बोन्ड बन्ने हो, कोभ्यालेन्ट बोन्ड बन्न। अब त्यसमा चाहिँ हाम्रो यो कोभ्यालेन्ट बोन्ड बन्नको लागि इलेक्ट्रोन सेयर गर्नको लागि चाहिँ यो जुन एटोमिक अर्बाइटल्सहरू छ यिनीहरू चाहिँ एकअर्कासँग ओभरल्याप हुनुपर्छ अरे। सो यसरी यो दुईटा एटोमिक अर्बाइटल ओभरल्याप भइसकेपछि चाहिँ हाम्रो यो दुईटा हाइड्रोजनको बीचमा कोभ्यालेन्ट बोन्ड फर्म भएर हाइड्रोजन मोलिक्युल बन्छ। र यसरी कोभ्यालेन्ट बोन्ड फर्म हुने बेलामा जुन यो ओभरल्याप भएको छ, यही ओभरल्याप भएको ठाउँमा चाहिँ हाम्रो यो सेयर गरेको इलेक्ट्रोनहरू यसरी पेयर्ड फर्ममा बस्छन्। जस्तो एउटा क्लकवाइज बस्यो भने अर्को एन्टी क्लकवाइजमा बसेर यसरी अपोजिट स्पिनमा बस्छन् र यस्तो इलेक्ट्रोनलाई चाहिँ भनिन्छ paired electron. So bond form गर्नको लागि चाहिँ अर्बाइटल्सहरू के हुनुपर्ने रहेछ त, म्याक्सिमम ओभरल्याप हुनुपर्ने रहेछ, सकेसम्म धेरै। त्यो किन त भन्दा यसको अर्को पोइन्ट रहेको छ, the strength of the bond formed depends on the extent of overlapping of atomic orbitals. यो जुन हाम्रो कोभ्यालेन्ट बोन्ड बन्छ त्यो चाहिँ कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ त्यो कति एक्सटेन्टसम्म ओभरल्याप भएको छ त्यसको अर्बाइटलहरू त्यसमा डिपेन्ड हुने भयो। सो ग्रेटर the overlapping, जति धेरै ओभरल्याप भयो के को ओभरल्यापिङ त of atomic orbitals, stronger is the covalent bond. So bond strong हुनको लागि, कोभ्यालेन्ट बोन्ड स्ट्रङ हुनको लागि त्यसमा प्रेजेन्ट भएको एटोमिक अर्बाइटल्सहरू चाहिँ म्याक्सिमम ओभरल्यापिङ हुनुपर्ने रहेछ। किन यस्तो हुन्छ भन्दाखेरि because जति ओभरल्याप भयो त्यति नै हाम्रो यो ओभरल्यापिङले गर्दाखेरि मोलिक्युलको एनर्जी घट्छ हैन, लोवर गर्छ, त्यसले गर्दाखेरि एक्सेस एनर्जी रिलिज हुन्छ अनि जति एनर्जी रिलिज भयो त्यो बराबर चाहिँ हाम्रो बोन्ड एनर्जी हुन्छ। त्यसकारण अर्को पोइन्ट छ, overlapping lowers the energy of molecule and excess energy is released. त्यही रिलिज भएको जुन अमाउन्ट अफ एनर्जी छ त्यसलाई भनिन्छ बोन्ड एनर्जी। सो यही पोइन्टमा the amount of energy released during bond formation, यो कोभ्यालेन्ट बोन्ड बन्ने बेलाको रिलिज भएको energy is called bond energy. यो बोन्ड एनर्जीलाई चाहिँ स्टेबिलाइजेसन एनर्जी पनि भनिन्छ। त्यसै गरी जुन यो कम्बाइनिङ एटमहरू छ, बोन्डिङ एटम, तिनीहरूको न्युक्लियसको डिस्ट्यान्स, न्युक्लियस बिचको डिस्ट्यान्सलाई चाहिँ भनिन्छ bond length. The equilibrium distance between two nuclei of combining atoms is called bond length. त्यस कारणले गर्दाखेरि चाहिँ यो भिबिटीबाट अब बोन्ड एनर्जी कति हो हैन भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। सो बोन्ड एनर्जीको इम्पोर्टेन्स चाहिँ के भन्दाखेरि हाम्रो जति बोन्ड एनर्जी हाई भयो कुनै पनि कम्पाउन्डको, त्यो चाहिँ बढी स्टेबल छ भन्ने कुरा थाहा हुन्छ। मतलब त्यसलाई ब्रेक गर्न चाहिँ गाह्रो हुन्छ, बोन्ड ब्रेक गर्न गाह्रो हुन्छ भन्ने कुरा बुझाउँछ। र त्यसै गरी हामीले यो थ्योरीबाट चाहिँ बोन्ड लेन्थ केलाई भनिन्छ भन्ने कुरा पनि थाहा पायौँ। जस्तो दुईवटा एटम छ भने अब त्यो एटममा प्रेजेन्ट भएको यो जुन न्युक्लियस छ, यो न्युक्लियसको इक्विलिब्रियम डिस्ट्यान्स जुन यो छ, यो डिस्ट्यान्सलाई नै बोन्ड लेन्थ भन्ने हो। अब हामीले के कस्तो अर्बाइटलहरू ओभरल्याप हुन्छन् एकअर्कासँग र त्यसरी ओभरल्याप भइसकेपछि हैन कसरी ओभरल्याप हुँदा चाहिँ कस्तो खालको बोन्ड बन्छ भन्ने कुराको छलफल गर्छौँ। अर्को टपिक छ sigma and pi bond. Sigma बोन्डलाई यो सिम्बोलले र पाई बोन्डलाई यो सिम्बोलले रिप्रेजेन्ट गरिन्छ। अब पहिला यो सिग्मा बोन्डको बारेमा बुझौँ। So it is covalent bond formed by end to end overlapping of half filled orbital. Half filled यो एटोमिक अर्बाइटल्सहरू। जस्तो यो एन्ड टु एन्ड ओभरल्यापिङलाई चाहिँ हेड अन ओभरल्यापिङ पनि भनिन्छ और यसलाई एक्जियल ओभरल्यापिङ पनि भनिन्छ। जस्तो मानौ एसएस बोन्ड चाहिँ अर्बाइटल चाहिँ ओभरल्याप हुँदैछ भने यो केसमा अब कसरी हुन्छ त भन्दा जस्तो हाइड्रोजन मलिक्युल नै सम्झ्यौँ फेरि अहिले। अब हाइड्रोजन एटम छ हैन, हाइड्रोजन एटममा एस अर्बाइटल मात्रै हुन्छ। सो एस अर्बाइटलमा इचमा एउटा एउटा इलेक्ट्रोन प्रेजेन्ट छ। अब यो दुईटा कम्बाइन हुँदैछ भने यसमा अब कोभ्यालेन्ट बोन्ड बन्नको लागि यो दुईटा एटोमिक अर्बाइटलहरू के हुनुपर्छ, त्यसरी ओभरल्याप हुनुपर्छ। यसरी ओभरल्याप हुने बेलामा अब यो दुईटा जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन नै पछि होल कम्बाइन हुने हो र कम्बाइन भएर चाहिँ इलेक्ट्रोन कता आउँछ त, अनपेयर्ड स्टेटमा थियो, अब पेयर्ड स्टेटमा यसरी बस्ने भयो। भनेपछि हाम्रो जुन यो एसएस ओभरल्याप छ यसमा यो दुईटा इलेक्ट्रोन चाहिँ एन्ड टु एन्ड ओभरल्याप भइरहेको छ। भनेपछि जुन यो एसएस बोन्ड छ, मानौ हाइड्रोजन मलिक्युल नै हो भने पनि यो हाइड्रोजन टु हाइड्रोजन यो जुन बोन्ड छ यो बोन्ड चाहिँ अब सिग्मा बोन्ड हुने भयो, किनभने यसमा हेड अन र एक्जियल ओभरल्यापिङ भइरहेको छ। मतलब एक्जियलको मतलब चाहिँ कस्तो भन्दाखेरि हाम्रो एक्स why र जेड एक्सिस लिने हो भने यसैमा यसरी एक्स why Z axis लिँदैछौँ भने चाहिँ हाम्रो ठ्याक्क यो एक्सिसमै हुने गरी चाहिँ ओभरल्याप भइरहेको छ। यसरी एक्जियल यो दुईवटा इलेक्ट्रोन चाहिँ एक्जियल ओभरल्यापिङ भइरहेछ हैन, ठ्याक्कै एक्सिस एक्सिसमै परेको इलेक्ट्रोन ओभरल्याप भएको भएर यसलाई एक्जियल ओभरल्यापिङ भनिन्छ। त्यस्तै गरी सपोज एउटा एस अर्को पी अर्बाइटल छ भने कसरी ओभरल्यापिङ हुन्छ त, एसपी ओभरल्यापिङ हेरौँ। यसको लागि इक्जाम्पल लिउँ, एचएफ हाइड्रोजन फ्लोराइड छ भने यसमा अब हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s1 हो, फ्लोरिनको हुन्छ outermost electronic configuration 2s2 2p5। अब यसैलाई अर्बाइटल फर्ममा अर्बाइटल पिक्चर हेर्दाखेरि हाम्रो 1s मा हाइड्रोजनको एउटा छ भने फ्लोरिनको केसमा 2s मा यसरी ओभरल्याप्ड अनि 2p मा हेर्ने हो भने यसरी 1 2 3 4 5 गरिकन पाँचवटा इलेक्ट्रोन छ 2p अर्बाइटलमा। अब यसमा पनि 2p अर्बाइटललाई हेर्ने हो भने एउटालाई भन्छ 2px, अर्कोलाई 2py र अर्कोमा pz। भनेपछि हाम्रो H र F को बीचमा बोन्ड बन्नको लागि युज हुने इलेक्ट्रोन भनेको हाइड्रोजनको यो 1s को इलेक्ट्रोन र फ्लोरिनको यो 2pz अर्बाइटलको इलेक्ट्रोन चाहिँ ओभरल्याप हुने हो। त्यसकारण हाइड्रोजनको यसरी S अर्बाइटलको इलेक्ट्रोन र फ्लोरिनको यसरी P अर्बाइटलको इलेक्ट्रोन चाहिँ ओभरल्याप हुन्छ। र यसरी ओभरल्याप भइसकेपछि कस्तो आउँछ भन्दा यसमा पनि एक्जियल ओभरल्यापिङ नै हुन्छ, यसरी एक्सिसमै पर्छ यो PZ अर्बाइटल भनेको हाम्रो एक्सिसमै पर्छ। सो यसरी पर्दाखेरि हाम्रो ओभरल्यापिङ हुँदाखेरि हेड अन हेड ओभरल्यापिङ नै हुन्छ र यस्तो खालको ओभरल्यापिङ देखिन्छ। अनि यहाँनिर चाहिँ हाम्रो पेयर्ड इलेक्ट्रोन बस्ने हो। भनेपछि यतिखेर बन्ने बोन्ड पनि के भयो त? Sigma bond. अब जस्तो पिपी ओभरल्यापिङको लागि चाहिँ जस्तो फ्लोरिन मोलिक्युल हेरौँ, फ्लोरिन मोलिक्युलमा पनि हाम्रो अब दुईटा फ्लोरिन एटमको बिचमा ओभरल्यापिङ हुँदैछ भने यसमा पनि अब पिजेड अर्बाइटल नै युज हुने हो। सो यसरी पिजेड अर्बाइटल दुईटै पिपी अर्बाइटल चाहिँ ओभरल्याप हुन्छ यो केसमा। ल, यसरी पिपी अर्बाइटल ओभरल्याप भइसकेपछि बन्ने स्ट्रक्चर भनेको यस्तो, र यो पार्टमा चाहिँ हाम्रो पेयर्ड इलेक्ट्रोन बस्छ। सो यसरी बन्ने बोन्ड पनि यो के भयो त? सिग्मा बोन्ड नै, because यहाँ पनि एक्जियल ओभरल्यापिङ नै भइरहेको छ। अब पाई बोन्डको कुरा गरौँ। पाई बोन्ड भनेको पनि कोभ्यालेन्ट बोन्ड नै हो, तर यसमा चाहिँ यो बोन्ड बन्ने बेलामा यो जुन एटोमिक अर्बाइटल्सहरू छ तिनीहरू चाहिँ साइड वाइज ओभरल्यापिङ हुन्छ। सो यो भनेको covalent bond formed by sidewise overlapping of half-filled atomic orbitals. र यो साइडवाइज ओभरल्यापिङलाई चाहिँ ल्याटरल ओभरल्यापिङ पनि भनिन्छ, जस्तो एक्सिस भन्दा साइडबाट। सपोज यो एउटा पी अर्बाइटल र अर्को पी अर्बाइटल छ भने यिनीहरू यसरी साइडवाइज ओभरल्याप हुने र यो चाहिँ ओभरल्यापिङ एरिया भयो। सो यो जुन एक्सिस छ एक्सिस भन्दा साइडबाट चाहिँ ओभरल्याप भइरहेको छ। यसरी बनेको बोन्डलाई भनिन्छ पाई बोन्ड। यो जुन पाई बोन्ड छ यो चाहिँ अब यस्तो एक्सिस भन्दा तल र माथि चाहिँ इलेक्ट्रोन क्लाउडको फर्ममा पनि यसरी बस्छ र यहाँनिर चाहिँ अब इलेक्ट्रोन पाउने प्रोभाबिलिटी हाई हुने भयो यो एरियामा। सो यसरी ओभरल्यापिङ हुने बेलामा चाहिँ इन्टरन्युक्लियर एक्सिसको ठ्याक्कै पर्पेन्डिकुलर पोजिसनमा चाहिँ ओभरल्यापिङ हुन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ। जस्तो अक्सिजन मोलिक्युल छ भने यसमा दुईवटा अक्सिजन एटम चाहिँ कम्बाइन हुने हो। अब यसमा पनि हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने अक्सिजनको हुन्छ 1s2, 2s2, 2p4। अब यसमा पी अर्बाइटलको चाहिँ अर्बाइटल पिक्चर हेरौँ। त्यसको लागि यसमा इलेक्ट्रोनहरू हेर्दाखेरि यो 2s भयो, 2p अर्बाइटलमा यसरी 1, 2, 3, 4वटा इलेक्ट्रोन बसेको हुन्छ। यो एउटा अक्सिजन एटमको लागि भयो भने अर्को अक्सिजन एटममा हेऱ्यो भने पनि पी अर्बाइटलमा चाहिँ यसरी 1, 2, 3, 4वटा इलेक्ट्रोन यसरी मिलेर बसेको हुन्छ। अब अक्सिजन टु अक्सिजन बोन्ड बन्नको लागि चाहिँ जुन यो अनपेयर्ड इलेक्ट्रोन हो तिनीहरूले चाहिँ भाग लिने हो भनेपछि अक्सिजनको यो दुईटा इलेक्ट्रोन र यो दुईटा इलेक्ट्रोनले चाहिँ बोन्ड फर्मेसनमा भाग लिन्छ। त्यो मध्येमा जुन यो 2pz अर्बाइटलको इलेक्ट्रोन छ यिनीहरू चाहिँ हेड अन ओभरल्यापिङ हुन्छ है यसमा। त्यस कारणले गर्दाखेरि यो एउटा अक्सिजन एटमको पी अर्बाइटल र अर्को अक्सिजन एटमको पी अर्बाइटल यसरी यहाँनिर हेड अन ओभरल्यापिङ भएर बस्छ। यो चाहिँ कुन अर्बाइटलको भयो त? 2pz अर्बाइटलको चाहिँ यसरी हेड अन ओभरल्यापिङ भएर बस्छ भने अब हाम्रो यो जुन 2py को अर्बाइटल छ यो भनेको चाहिँ हाम्रो साइड वाइज ओभरल्यापिङ हुन्छ। त्यस कारणले गर्दाखेरि यो इन्टरन्युक्लियर एक्सिस हो भने अब यसमा यो 2py orbital चाहिँ यसरी बस्ने भयो र यो दुईटाको बिचमा चाहिँ अब यसरी साइड वाइज ओभरल्यापिङ हुन्छ यो 2py कोमा। त्यस कारणले गर्दाखेरि हामीले यसमा बोन्ड हेऱ्यौँ भने यो जुन 2pz अर्बाइटलको इलेक्ट्रोन कम्बाइन भएर बोन्ड बनाएको छ त्यो चाहिँ सिग्मा बोन्ड हुन्छ भने यो 2py अर्बाइटलको चाहिँ पाई बोन्ड हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा अक्सिजन टु अर्को अक्सिजन बन्ने भनेको चाहिँ हाम्रो बोन्ड कोभ्यालेन्ट बोन्ड नै हो, जसमध्ये हाम्रो दुईटा इलेक्ट्रोनहरू यहाँ कम्बाइन भइरहेको भएर इच एटमको यहाँ दुईवटा बोन्ड बन्छ। दुईवटा बोन्ड मध्येमा एउटा बोन्ड चाहिँ हाम्रो हेड अन ओभरल्यापिङ भएको भएर सिग्मा बोन्ड हुने भयो भने अर्को बोन्ड चाहिँ अब के हुन्छ त? पाई बोन्ड। त्यस कारणले गर्दाखेरि कुनै पनि दुईटा कम्बाइनिङ एटममा यदि सिङ्गल बोन्ड मात्रै प्रेजेन्ट छ भने त्यो सिङ्गल बोन्ड भनेको जहिले पनि सिग्मा बोन्ड नै हो।
सिग्मा बोन्ड चाहिँ प्रायः जसो सिङ्गल बोन्डमै हुन्छ भने यदि त्यसमा डबल ट्रिपल बोन्ड छ भने यो सिङ्गल बोन्ड बाहेकको अरू जुन पनि बोन्ड छ डबल ट्रिपल बोन्ड तिनीहरू चाहिँ सबै के हुन्छ त पाई बोन्ड हुन्छ। अनि कम्पेरिटिभली हाम्रो यो सिग्मा बोन्ड र पाई बोन्ड मध्येमा चाहिँ सिग्मा बोन्ड is stronger. किन स्ट्रङ्गर हुन्छ भन्दाखेरि because हामीले भिबिटी थ्योरी अनुसार के भनेको छौँ त जति धेरै ओभरल्यापिङ भयो, जति म्याक्सिमम ओभरल्यापिङ भयो त्यति नै बोन्ड स्ट्रङ हुन्छ भनेपछि हाम्रो यो अक्सिजन मोलिक्युलमा हेर्दाखेरि पनि हाम्रो यो सिग्मा बोन्ड बन्दाखेरि चाहिँ म्याक्सिमम ओभरल्याप भएको देखिन्छ भने यो पाई बोन्ड बन्दा चाहिँ ओभरल्यापिङको एक्सटेन्ट कम छ। त्यस कारणले गर्दाखेरि यो सिग्मा बोन्डमा ग्रेटर एक्सटेन्ट अफ ओभरल्यापिङ हुने भएको भएर it is stronger than pi bond. त्यही भएर कुनै पनि मोलिक्युलमा सिग्मा बोन्ड त हुने नै भयो, तर पाई बोन्ड चाहिँ यदि सिग्मा बोन्ड अलरेडी प्रेजेन्ट छ भने मात्रै त्यहाँ पाई बोन्ड फर्म हुन सक्छ, पाई बोन्ड एक्लै चाहिँ फर्म हुन सक्दैन। सपोज यो इथिन मोलिक्युल छ भने CH2 double bond CH2, यो इथिन बोन्डमा चाहिँ कतिवटा सिग्मा र कतिवटा पाई बोन्ड भनेर हामीले क्यालकुलेट गर्न सक्छौँ। यसरी हेर्दाखेरि अब के गर्ने भन्दाखेरि सिङ्गल सिङ्गल बसेको बोन्डहरू सबै सिग्मा, जस्तो कार्बन टु हाइड्रोजनको बोन्ड सबै यहाँ के हुने भयो त सिग्मा। त्यस्तै गरी कार्बन टु कार्बनको बोन्ड मध्येमा पनि एउटा बोन्ड चाहिँ के हुने भयो त सिग्मा हुने भयो भने अर्को जुन यो डबल बोन्ड आएको छ यो चाहिँ के हुने भयो त पाई बोन्ड हुने भयो। त्यस कारणले गर्दाखेरि यो जुन इथिन मोलिक्युल छ यो इथिन मोलिक्युलमा सिग्मा बोन्ड कतिवटा हुने रहेछ त भन्दा यसरी 1 2 3 4 5 पाँचवटा सिग्मा बोन्ड र एउटा चाहिँ पाई बोन्ड रहेछ। यसरी हामीले भिबिटी थ्योरीको हेल्पबाट कतिवटा सिग्मा कतिवटा पाई बोन्ड भन्ने पनि थाहा पाउन सक्यो। सो ओभरअलमा कोभ्यालेन्ट कम्पाउन्डमा प्रेजेन्ट भएको जुन यो बोन्डहरू छ कोभ्यालेन्ट बोन्डको नेचर चाहिँ पत्ता लगाउन सक्यो। त्यसै गरी जुन यो बेन्जिन छ यो बेन्जिनमा कतिवटा सिग्मा र पाई बोन्ड भन्ने कुरा पनि हामीले निकाल्न सक्छौँ। त्यसको लागि अब हामीले यसलाई डिस्क्रिप्टिभ वेमा हेर्ने भने हरेक बेन्जिन चाहिँ यसरी कार्बन एटम जोडेर नै बन्ने हो। यसरी यहाँ double bond, single, double, alternate double र सिङ्गल बोन्ड छ र कार्बनमा चारवटा बोन्ड हुन्छ भनेपछि यहाँ हाइड्रोजन एटम पनि प्रेजेन्ट छ। सो यसरी हेर्दाखेरि अब हाम्रो यहाँ सिङ्गल बोन्ड मात्रै हेर्ने भने पनि 1 2 यसरी 3 4 5 6 कार्बन टु हाइड्रोजन छवटा बोन्ड छ। अगेन कार्बन टु कार्बन फेरि सिङ्गल बोन्ड पनि छ यता छवटा, 5 6 गरिकन अब 6 6 गरेर टोटलमा हाम्रो बेन्जिनको केसमा चाहिँ सिग्मा बोन्ड कतिवटा रहेछ त 12वटा सिग्मा बोन्ड। अनि पाई बोन्ड हेऱ्यो भने हाम्रो यहाँ 1 2 3वटा डबल बोन्ड छ, 3, सो पाई बोन्ड चाहिँ 3वटा हुन्छ। यसरी भ्यालेन्स बोन्ड थ्योरीको हेल्पबाट हामीले कोभ्यालेन्ट मोलिक्युलमा प्रेजेन्ट भएको बोन्डको नेचर पत्ता लगाउन सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, differentiate between sigma and pi bond, calculate the number of sigma and pi bond in ethyne buta 1,3 diene. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।